सहरतिर मिडियामा चल्छ, लेकतिर गएर बिहा गरौँला नि हौ। लेकतिर गएर यसो बाख्रा चराउँदै गरौँला, उसलाई सिटी बजाउन बोलाउँला।
ल लास्ट गेम खेलौँ है।
हजुर,
अब लास्ट गेम खेलौँ अनि जाउँ, तपाईँलाई पनिसमेन्ट गराउँछु।
किन किन तपाईँको पनि चित्त दुख्यो र?
छैन, किन दुख्नु र?
सरी, लेकतिर पुग्छु भन्ने बित्तिकै सबै चित्त दुख्छ क्या। खासमा लेकको झन् जबरजस्त हुन्छ क्या ठाउँ।
म त त्यस्तो बुझ्दिनँ है लेख बेसी केही पनि, म त तराईको मान्छे हो।
एनिवे, जहाँ जहाँ हुनुहुन्छ तपाईँ एकदम ज्ञानी हुनुहुन्छ, राम्री हुनुहुन्छ। तपाईँको हामी अहिलेसम्म कम्प्लेन गरौँ भने पनि कम्प्लेन पाउने ठाउँ छैन। सधैँभरि खुसी रहनु होला। हजुरको हाँसो सधैँभरि यस्तै देख्न पाओस्।
Thank you so much.
तपाईँ मेरो होस् नहोस्, लाइफमा त मेरै भइरहेछ, तैपनि मेरो होस् नहोस् सधैँभरि खुसी रहनु होला।
त्यही त, thank you.
त्यसैमा घर जानु भन्दा पनि मानेन। घर जाने, घर नजाने।
घर अघि भनेको होइन, घर नजा कहिले थाहा हुन्छ कति हुन्छ भनेर, कसैले भन्छ यति छ हुन्छ भनेर, मेरो जागिर हो र
दसैँ त्यही त ल इक्जाम्पल फुल व्यापार भयो क्या यहाँ।
त्यो थाहा हुँदैन, कहिले पनि थाहा हुँदैन। तपाईँ आजको आज थाहा हुन्छ तपाईँको व्यापार कति हुन सक्छ भनेर, अनि म चाहिँ त्यो 15 दिन पछाडिको अन्दाज लगाउँछु त।
कति आउँछ 15 दिनको कति कमाइन्छ त?
अब के थाहा त नि त्यो, अब हुनसक्छ 30-40 हजार पनि कमाउन सकिन्छ, 15 दिनको 15,000 पनि हुनसक्छ, 30,000 पनि।
दसैँ एक्जाम नै
राम्रो
दसैँको डबल गर्नु न,
यदि राम्रो व्यापार भयो भने 50,000 पनि हुनसक्छ।
50,000 मैले पठाइदिन्छु घर जानु।
अच्छा, त्यही छ काम। कस्तो अचम्म कुरा गर्ने के तपाईँ?
तर मेरो घर हो नि, तिम्रो घर गयो भने त मैले यत्र पठाउँछु र
पैसा होइन, म अनि धेरै लिन्छु त म तपाईँलाई त्यत्तिकै, त्यसो भए।
मेरै मम्मीको आमाको आशीर्वाद दिएर पठाइदिन्छु न त यता पनि।
Thank you so much, thank you so much. होइन, यो आइडीलाई त मैले ब्लक गरेको त भाग्दैन त।
यो आइडिया आएपछि मेरो पनि के के आयो यार, यहाँ दिमाग खराब भयो।
यो के खालको आइडी आएको हो यो एउटा? ब्लक गरेको र पनि मिलेन भने ब्लक गरेर पनि।
हिजो अस्ति खेल्दा खेल्दा पनि तपाईँले गर्दा पनि अप्सन आएको थियो मेरो। कति बज्यो नेपालमा?
यहाँ 2 बज्न लाग्यो।
डिस्टर्ब गरेर जस्तो फिल भयो होला, I'm sorry for that.
छैन।
कहाँ अरे घर?
उदयपुर कतिचोटि सोधेको हौ।
उदयपुरको त्यो पानी पर्ने ठाउँबाट जानु पर्दैन,
अस्ति मेरो भाइ म 48 घन्टामा पुग्यो घर।
मतलब मैले पानी पर्ने ठाउँ भन्दा मुगलिनबाट जानु पर्दैन, खुर्कोटबाट जानु हुँदैन?
त खुर्कोटबाट पनि त्यही त हो नि बाटो।
4 घन्टा पुग्छ उदयपुर।
पुगिहाल्छ 4 घन्टामा। अहिले सबै मन्त्रीलाई जस्तो बाटो छ खुल्ला।
जाने मन छैन भन्नु न सिधै।
होइन होइन, अब नि त कस्तो मान्छे क्या तपाईँ, जान मिल्दैन भनिरहेको छु त जा। कति
यसो जबरजस्ती, it's okay, जबरजस्ती कसैले गरिन हामीले।
उडेर जानु ल, प्लेन टिकट गरिदिनु ल, म गइहाल्छु। 15 गतेको प्लेन टिकट गरिदिनु ल, म घर जान्छु। पैसा म तिर्नुला, तर प्लेन टिकट चाहिँ निकाल्नु।
भोलि तपाईँले लिन आयो भने
तर चाहिँ जाँदिनँ, यो गाडीमा त्यो जाम सहेर चाहिँ म चाहिँ एकछिन पनि जाम सहन सक्दिनँ। त्यही भएर कि प्लेन टिकट खोज्नु ल, म 15 गते जान्छु, पैसा म तिर्छु। टिकट निकाल्नु प्लेनको सक्नुहुन्छ? म त प्लेन टिकट पाएँ त म जान्थेँ, तर म पाइँदैन। अनि
कटारीबाट कति टाढा पर्छ?
कटारीबाट त्यही 3 घन्टा जतिमा पुगिन्छ मेरो घर।
कहाँनिर भन्नु त घर?
अब त म 10 चोटि भन्दिनँ है, अब के अरे साथीहरू पनि उहाँ रिसाइसक्नु भयो।
I'm serious now. इङ्ग्लिसमा बोलिदिइरहेको छ थोतेले। कहाँनिर हो ल?
अब कसरी भन्ने तपाईँलाई अघि भनेको होइन मेरो घर यहाँ भनेर।
पत्ता छैन, अस्ति कहाँ पो भनेको थियो, झुट बोले जस्तो फिल भइरहेको।
झुट आफूले चाहिँ बोले होला नि झुट।
मेरो त मेरो भ्युवर्सलाई सोध्नु, मेरो जन्मेदेखि त्यही हो। युके भन्दै थियो, युबाट उदयपुर, केबाट कता?
बेलटार होइन, मेरो भागलपुर हो।
भागलपुर। भागलपुर त अलिअलि सुनेको हो, पुगेको छैन।
कटारीको मान्छेले भागलपुर सुन्दैन होला त, हाम्रो फेमस ठाउँ हो भागलपुर।
भरले भनेको सुनेछ।
भोरले त यता उपट्टि हो त, गाईघाटपट्टि हो, ए के अरे उपट्टि हो त, बेलटारदेखिको पर।
त्यो मासक मुसुक नगरेर सिधा सिधा भन्नु, सिरियसली बोलिरहेको छु मैले।
सिरियसली नि हो क्या। म त बेला भोक लाग्छ त हौ।
भरले भन्दा कता, भरले गाविस भन्दा कता,
भोरले उता हो क्या, त्यो त त्यतापट्टि होइन भनिरहेको छु, झन् हाम्रो यतापट्टि हो क्या, रामपुरपट्टि हो।
त्यो
सर्च गरेर म्याप थाहा छैन भने।
त गाईघाटतिर पर्छ नि त, गाईघाट।
गाईघाटतिर होइन क्या, कस्तो हो तपाईँ कुरै नबुझ्ने क्या। तपाईँको एरिया मैले थाहा पाइनँ भन्दा कहाँ कहाँ भन्छु त म, त्यस्तै त हो नि, थाहा छैन भने चुप्प लाग्ने हो नि। कि
त्यो त मैले खोजेर पत्ता लगाउँछु, टेन्सन नगर्नु।
ल खोजेर पत्ता लगाऊ।
किन मलाई पत्ता नलागेको चाहिँ किनभने म सानैदेखि घरतिर बसेको थिएन।
अनि कहाँ बस्नु भएको?
तिम्रो हजुर
कहाँ बस्नु भएको थियो त?
सानैदेखि काठमाडौँतिर, काठमाडौँदेखि यही त परदेश लाग्यो। 17 वर्षमा परदेश आएको हो।
अहिले कति पुग्नुभयो तपाईँ?
उमेर नसोध न, बिहा गर्दैन कसैले।
त्यही त, हेर्दा 40 जति देख्नुहुन्छ,
राजेश हजुर
हेर्दा 40 पुगेको जस्तो देखिनुहुन्छ। कति पुग्नुभयो? रामपुर पाल्पा होइन हजुर, रामपुर उदयपुर जिल्लाको।
5, त्यसो भए 5 कम्ती गर्नुभयो, म 45 पुगिसक्यो। त्यही भएर बच्चाहरूले नहेर्नु मलाई। 45 वर्षको बाजेलाई पनि हेर्छ त लाठी।
Oh my God. ल साथीहरूले सबैजनाले फलो गर्नुहोस् ल यो आइडीलाई, प्लिज फलो गरिदिनु होला, नयाँ आइडी छ होला।
थोते चियावाली
हजुर हो त, रामपुर उदयपुर हो।
कमाइ त थोते चियावालीको मिल्ला मिल के भन्छ मिल्ला, तपाईँको मिल छ र?
नमिल्ने हुन्छ भने कस्तो कुरा गरेको, मिल्दैन।
होइन, मिल्ला मिल्ला भनेको छ, मिल्छ।
बेलटार जाने बाटो होइन हजुर, हाम्रो उतापट्टि पर्छ के, बेलटार अर्कोतिर, हाम्रो अर्कोतिर।
कहाँ चुवाडे हो?
खोइ म त खोइ कति नाम भन्छ थाहा नै छैन के मलाई त त्यतातिर त। बेलटारसम्म चाहिँ थाहा छ, गाईघाट थाहा छ,
त्यो ठ्याक्क आफ्नो घर भन्नु न।
खम्बाघाटै ठाउँमा घर भन्नु।
कहाँ हो? मुर्कुटी हो?
मैले तपाईँले भनेको ठाउँ केही पनि थाहा छैन, हाम्रोतिरको एरिया मात्रै थाहा छ। हाम्रोतिर
त्यसो भए तपाईँ उदयपुरै हो नि तपाईँको।
ल होइन भने होइन, होइन सही ल गुड।
मुर्कुटी हो?
कता त्यतातिर त म गएकै छैन, मैले कहाँ यता हो भन्न मिल्छ त, जतातिर म गएको छुइनँ अनि नहुने कुरा बोल्ने।
जलजले
बेलटार हाम्रोदेखिको 2-2.5 घन्टा पर हो,
बेल्टा चुवाडे हो?
थाहा छैन क्या चुवाडे कता हो भनेर, मैले देखेको छुइनँ।
अनि कुन चाहिँ जङ्गलमा बस्छ हो तपाईँ?
अँ त जङ्गलै जङ्गल छ हाम्रोतिर, थाहा छैन? चारकुसे झाडी छ, बेलुका हो जी।
तपाईँको घर ठ्याक्क भन्नु, त्यो भन्दा चुवाडे भन्दा उता त जङ्गलै जङ्गल छ।
ऊ थाहा पाइसक्नुभयो तपाईँले, यत्रो भन्दा थाहा पाउनुहुन्न, उहाँ थाहा पाइसक्नुभयो बेलुका हो भनेर। बेलुका हो हाम्रो 2 नम्बर वडा बेलुका। मेरो घरबाट जाने घर बन्दीपुर हो अरे। ए बन्दीपुर यता उपट्टि।
थोते आज मक्खै छ अरे। थोते किन मक्ख हुनु हो? होइन, गाउँले भेटाएको थियो, उहाँले आफ्नो परिचय पनि भन्नु भएन, गाउँले हो कि होइन भने कन्फ्युज छु। मक्ख त म गाउँले भेटाएपछि मक्ख त भइहाल्छ नि, आफ्नो घर फ्यामिली भेटेपछि मक्ख हुन्न। त्यही पनि
त्यही त। तर तपाईँ थाहा छ अघि एकछिन हराउनु भएको थियो नि, तपाईँले टुच्च पारेर आइसक्नु भयो जस्तो छ।
अहिले त्यस्तो होइन
हो त, तपाईँको त्यहाँदेखिको रूपै बदलेको छ, टुच्च टुच्च हानेर आउनुभयो तपाईँले पक्कै पनि।
हजुर।
त्यो बोली पनि अर्कै छ, त्यो आँखाको त्यो हेराइ पनि अर्कै छ। अघि फ्रेस हुनुहुन्थ्यो, अहिले not fresh.
होइन यो थुतुनो बिग्रिँदै जान्छ नि, बुढो स्कार लागेको छ।
हो सेती खोलाको हजुर। ल गाउँलेजी welcome छ है मेरो लाइफमा।
ल टेक केयर, टेक केयर, आफ्नो आफ्नो ख्याल गर्नु होला है।
सेती खोलाको हो तपाईँ? म भागलपुरको।
ल चेवाली नानी आफ्नो ख्याल गर्नु होला, खुसी रहनु होला सधैँभरि। यस्तो हँसिलो अनुहार हामीले सधैँभरि हेर्न पाओस्। दुर्गा माताको दर्शन गर्ने बेला पनि तपाईँको अनुहार हेर्न पाओस्।
Oh my God.
टिका लाउने त अब परदेशीलाई छैन, त्यही पनि दुर्गा माताको दर्शन गर्न पाओस्, खुसी रहनु होला। बुढा त जसुकै भन्नुहोस् नो प्रब्लम।
हेर त्यो छेलेको त्यही टुच्चो हान्नलाई हो जस्तो लाग्यो अनुहार। अब चाहिँ म बुझ्दैछु किन त्यस्तो देखियो त्यतातिरतिर भनेको त।
त्यो त
त्यस्तो किन तपाईँको ज्यानमा मासु लागेन भनेको त कारण बुझ्यो नि त।
किन भन्नु त,
किन यस्तो गर्नुहुन्छ भनेको त्यो त त्यो गर्नु जरुरी थिएन।
तपाईँलाई घुमाउने बोका देखेछ? घुमाउनेले भेटाएको बोका हल्लिरहन्छ क्या।
बोकाले अमिलो पानी खाएपछि बोका गर्छ।
बोका सरी यार, बोका भन्ने बित्तिकै त्यो नेगेटिभ सोच्छ। घुमाउनेले भेटाएको बोका हल्ली, छ्या कहाँबाट के बोलिदियो।
हल्लेको हल्ले गर्ने होला होइन।
मतलब त
तपाईँ र म लाइभमा जोडेपछि चाहिँ बेला बेलामा तपाईँ भाग्ने यसरी गर्ने त्यो चाहिँ कारण बुझेँ। तपाईँ अलिअलि
नाटक ढुक्क भएर बस्नु, टोइलेट पनि जानु दिँदैन यार।
अलिअलि बेलुका बेलुका रमाइलो गर्ने बानी रहेछ। अब म भोटेको छोरा त हो नि भन्नुहुन्छ होला होइन?
नै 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 त्यो त गर्नु परिहाल्यो नि।
जातले पाएको खान्छु म भन्ने होला।
होइन जातले नपाए पनि दुःख भुलाउनलाई खान्छु।
त्यही त।
बेलुका बेलुका सधैँभरि चाहिँ हुन्न, नहुने बेला म लाइभ आउँदैन।
ए हो र? एनर्जी ड्रिङ्क लिँदो रहेछ र त, अनि यहाँ लाइभमा आउँदो रहेछ त। एनर्जी ड्रिङ्क नभएपछि त सेन्टी फ्ल्याट भयो सुत्यो होला होइन?
बोल्ने अप्सन खतरा दिएको, झन् झन् बोलिदिन्छ है। आमामामा
बुझिहालेँ।
सुत्नु त।
ए यस्तो रहेछ, बुझेँ। टुच्च कोही कोही मान्छेलाई टुच्च नपारिकन नि त्यो कन्फिडेन्ट आउँदैन अरे क्या बोल्नुको लागि। मैले सुनेको छु है कति मान्छेहरू।
मैले पनि सुनेर त्यसैको कन्फिडेन्टको लागि बोल्दै हो।
अरे क्या गाई गाईहरू पनि।
हजुर हजुर बोल्नु, हजुर हजुरको कुरा काटे जस्तो भयो, कुरा काटिनु मैले कन्टिन्यू।
हो रे। होइन, मैले त्यो कति इन्टरभ्यूहरूमा भनेको छु क्या, त्यो उहरूले सिङ्गरहरूले पनि कोही कोही सिङ्गरहरूले चाहिँ त्यो ड्रिङ्क गरेर मात्रै के अरे उसमा गीत गाउने अरे क्या, एनर्जी आउँछ अरे, अनि त्यो कन्फिडेन्ट लेभल बढ्छ अरे क्या, मैले सुनेको। तपाईँ पनि अलिअलि अलिअलि म किन तपाईँलाई डिफ्रेन्ट देख्छु भनेको त त्यस्तो त्यस्तै लाग्यो क्या तपाईँलाई।
ओके
त्यस्तो।
सुन, तपाईँले भन्दै जानु, म सुन्दै जान्छु।
अब त सुन्ने होइन, सुत्ने बेला आयो।
त्यसो भए घोप्ट्याउनु तपाईँ।
म त ल ओहो, यता कसैले स्न्याप हान्यो भने त म त लेभल बढ्ने रहेछ त है अहिले त। ओ my God, number 4 मा आएछु त।
यहाँ सबैले भनिरहेछ, सबैले भन्दा सेरे दाइले भनेर थोतेको कुरो बिग्रियो हो। बिग्रेको होइन दादा, किनभने
ल ल ल, अब भोलि भेटौँ होइन।
कुरो बिग्रेको होइन, म कुनै छोरी मान्छेको कुरा काटेर आफ्नो माथि बनाउन चाहन्न क्या। उहाँले बोलिरहन्छ भने चाहिँ उहाँलाई सुन्न दिनु, उहाँको बोल्न दिनुपर्छ।
हो नि,
त्यही भएर
सही बात, सही बात। Thank you so much है।
म जबरजस्ती तपाईँलाई बोल्न नदिएर पनि म जबरजस्ती पनि बोल्न सक्छु नि हो। त्यो पनि सुन्ने हो क्या, सबैको बराबरी सुन्ने होइन त।
हो नि। ल ल जाउँ ल, म 2 बज्यो अब मलाई त लास्टै गाह्रो होला जस्तो छ। तपाईँ त्यता अर्कै तानेर झ्याप, म यता निन्द्राले झ्याप होला जस्तो भइसक्यो।
थाहा छ, थाहा छ के केले ज्याब हो भन्ने कुरा। घबराउनु घबराउनु भट्ट पारेर गइहाल्नुहोस्।
ल ल अब गएँ ल, भोलि भेटौँला, बाई बाई। 1 घन्टा भयो तपाईँहरू मलाई बसेको, हेर्नु त 1 बजे भेट भएको 2 बज्यो।
भोलि यहाँ सुन्नु होइन, हजुरले भोलि भने पनि मैले भोलि होला कि नहोला चाहिँ भनिदिन्छु। अहिले भेट हुने बित्तिकै मैले चाहिँ ह्याप्पी। एनिवे आफ्नो ख्याल गर्नु होला, सधैँभरि खुसी रहनु होला।
बाई बाई
ल टेक केयर।
बाई। निन्द्रा लाग्यो के, भोलि गफ गरौँला, बाई।
बस्नु।